ओम नमः शिवाय, जय शम्भु। म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। हामीले वास्तु टिप्स अन्तर्गत विभिन्न किसिमका कलरबाट, सेपबाट, मेटलबाट, मिनरलबाट, मन्त्रबाट, विभिन्न किसिमका 2D 3 फोटोहरूबाट विभिन्न किसिमले हामीले घरमा वास्तुको ऊर्जालाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ र रेमेडीको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसमध्ये सबैभन्दा उत्कृष्ट क्रिस्टल वास्तु, जुन चाहिँ क्रिस्टलबाट चाहिँ हाम्रो घरमा रहेको विभिन्न अनब्यालेन्स इनर्जीहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ। जस्तो क्लियर क्वार्ट्ज कस्तो ठाउँमा प्रयोग गर्ने, लेपिस लजुरी कस्तो ठाउँमा प्रयोग गर्ने, ब्ल्याक टर्मलिन कस्तो ठाउँमा राख्ने, ग्रिन एभेन्चरहरूको काम के हो, रेड कार्नेलीहरूले कस्तो काम गर्छ, रोज क्वार्ट्जहरू कस्तो ठाउँमा प्रयोग गर्ने, यसरी विभिन्न भेराइटीका प्रकृतिले हामीलाई दिएको उपहार, एउटा प्रकृतिले निस्वार्थ रूपमा दिएको उपहार चाहिँ हाम्रो प्रकृतिले विभिन्न किसिमका ऊर्जालाई चाहिँ ब्यालेन्स गर्नको लागि हाम्रो जीवनमा प्रयोग गर्नको लागि हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। यसरी क्रिस्टललाई चाहिँ हामीले नेगेटिभ ऊर्जाहरूलाई रोक्नको लागि, पोजिटिभिटी बढाउनको लागि, माया प्रेमहरू जगाउनको लागि, बिजनेस ग्रोथ गर्नको लागि, सेल्स टर्नओभर हाई बनाउनको लागि, यसरी चक्राजहरू हिल गर्नको लागि, हाम्रो शरीरमा रहेका 7 चक्राजहरूलाई हिल गर्नको लागि विभिन्न किसिमका क्याट आई, होइन, ग्रिन एभेन्चरहरू, लेपिस लजुरी अनि एमेस्थिस, यस्ता विभिन्न किसिमका ब्ल्याक टर्मलाइज, क्लियर क्वार्ट्जहरू घरमा प्रयोग गरेर हामीले कसरी चाहिँ नेगेटिभिटीलाई रोक्ने र पोजिटिभिटी घरलाई बढाउन सकिन्छ र कस्तो व्यक्तिले, कस्तो मूलाङ्क भएको व्यक्तिले कुन क्रिस्टल लाउने, कुन ग्रह कमजोर हुँदाखेरि कुन क्रिस्टल लाउने, घरमाखेरि कुन डाइरेक्सनमा चाहिँ कुन क्रिस्टलहरू कसरी राख्ने, विभिन्न सेपहरूमा चिप्समा आउँछ, होइन, विभिन्न किसिमका टम्बलहरू हुन्छ, लकेटहरूको रूपमा, क्रिस्टल यसरी ब्रासलेटको रूपमा विभिन्न किसिमले हामीले चाहिँ त्यसलाई धारण गर्न, ग्रहण गर्न र राख्न सक्छौँ। यसलाई चाहिँ हामीले अध्ययन गरेर हामीलाई कुन किसिमको क्रिस्टल आवश्यक छ त्यसलाई चाहिँ प्रयोग गर्न सक्यौँ भने हामीले हेल्थमा, वेल्थमा, नेममा, फेममा, रिलेसनमा, ग्रोथमा, बिजनेसमा यसरी विभिन्न किसिमले हामीले लाभ लिन सक्दछौँ। ओम नमः शिवाय, जय शम्भु।